सञ्चालित विशेषज्ञ स्वास्थ्य शिविरमा बिरामीहरूको स्त्री तथा प्रसुति रोग सम्बन्धी विशेषज्ञ सेवा पुर्याउनु भएकोमा यहाँसहित सम्पूर्ण समूहको योगदानको उच्च मूल्याङ्कन गर्दै यो कदर पत्र प्रदान गरिएको छ। यहाँको साथै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। टिकाराम पाण्डे अध्यक्ष, सत्यवती गाउँपालिका गुल्मी, निर्मया तरामु मगर उपाध्यक्ष, सत्यवती गाउँपालिका गुल्मी, नेत्रप्रसाद पाण्डे नियुक्त प्रमुख स्वास्थ्य अधिकृत, सत्यवती गाउँपालिका गुल्मी। यो प्रमाणपत्र उहाँसहित उहाँमा खटिने टिमहरूको लागि संयुक्त रूपमा भएको हुनाले यो कदर पत्र लिइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी श्री डाक्टर दुर्गा सुर्खालीज्यू, जनरल मेडिसिन तथा फिजिसियन, लुम्बिनी प्रदेश प्रादेशिक अस्पताल बुटवल। यसै गरी मैले बिहानै उद्घोष गरिसकेको थिएँ श्री आले भूपसनी डेन्टल प्रहरी, जो सबैको मुख मुखमा छ, त्यसैले उहाँहरूलाई, उहाँको टिमलाई यो कदर पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यहाँ आउनु,
यसै गरी डाक्टर श्री कात्यायनी पाण्डेज्यू, छाला तथा यौन रोग विशेषज्ञ। यसै गरी डाक्टर श्री दीपिका विधानज्यू, मनोरोग विशेषज्ञ।
कपडाको
यसै गरी नेत्रलाल अर्यालज्यू, जुन हामीले व्यक्तिगत नभई स्वास्थ्य निर्देशनालयलाई यो प्रमाणपत्र प्रदान गर्दैछौँ, त्यस कारणले संस्थाको प्रमाणपत्र ग्रहणको लागि नेत्रलाल अर्यालज्यूलाई म
को आएको र? उहाँहरूको चेकै गरे, चेकै बिच दिदी यहाँ चेक गर्नुहुन्छ, यहीँ।
अब हाम्रो शिविर के कस्तो रह्यो र शिविरमा गर्नुपर्ने सुधारहरू, सत्यवती गाउँपालिकाले गर्नुपर्ने सुधार र आगामी दिनमा शिविर राख्दाखेरि गर्नुपर्ने क्रियाकलापको बारेमा आफ्ना महत्त्वपूर्ण भनाइ र यहाँ देखिएका बिरामीहरूको बारेमा के कस्तो, अब आगामी दिनमा के कस्ता शिविर राख्दा उपयुक्त हुन्छ, आफ्नो भनाइ राखिदिनु हुन लुम्बिनी प्रादेशिक अस्पतालका डाक्टर श्री दुर्गा सुर्खालीज्यूलाई म मञ्चमा आमन्त्रण।
सबैमा नमस्ते। म डाक्टर दुर्गा सुर्खाली, अहिले हाल चाहिँ लुम्बिनी प्रादेशिक अस्पताल बुटवल, लुम्बिनी प्रदेशको प्रादेशिक अस्पतालमा कार्यरत छु। सर्वप्रथम त यस सत्यवती गाउँपालिका लुम्बिनीका
अर्कोमा पनि
के अरे सभापतिज्यू जो गाउँपालिका अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रो यस सत्यवती एकका अध्यक्षज्यू, त्यसै गरी हाम्रो मन्त्रीज्यूको सचिव त्यस्तै गरी अन्य यस स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, त्यसै गरी अन्य समाजसेवी मित्रहरू, त्यसै गरी विभिन्न स्वास्थ्य चौकी अस्लेवा स्वास्थ्य चौकीका हाम्रो चाहिँ इन्चार्ज सर, प्रमुखज्यू लगायत अन्य स्वास्थ्यकर्मी साथीहरू, त्यस्तै गरी यस गाउँपालिका अन्तर्गतका अन्य स्वास्थ्यकर्मीज्यूहरू, त्यसै गरी स्वास्थ्य महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण बिरामीहरू जो हाम्रो लागि यो स्वास्थ्य शिविरको उद्देश्य पुरा गर्नको लागि जो उपस्थित हुनुभयो, यस कार्यक्रमका महत्त्वपूर्ण अङ्ग हुनुहुन्छ, उहाँहरू सबैलाई फेरि पनि नमस्कार टक्राउन चाहन्छु। वास्तवमा यो स्वास्थ्य शिविर भनेको चाहिँ वास्तवमा सीमित स्रोत साधनबाट एउटा चाहिँ यहाँ भएका जो चाहिँ ठुलो अस्पताल जान अलिक दूर दराज छ होइन, त्यस्तो ठाउँमा चाहिँ कुनै ठुलो खालको रोगहरू छ कि होइन, जस्तो मेडिसिनको हिसाबले एउटा फिजिसियनको हिसाबले मैले हेरिराख्दाखेरि चाहिँ जस्तै उच्च रक्तचाप, ब्लड प्रेसर हाई हुने कुराहरू, रगतमा सुगरको मात्रा, चिनीको मात्रा बढ्ने समस्याहरू, अन्य दमका कुराहरू हुन्छन् होइन, लक्षणका आधारमा चाहिँ तपाईँको मुटु रोग होइन, पेटको रोगहरू, अन्य रोगहरू धेरै हुन्छन् होइन।
है है भ्याइ अघि पनि उतै भ्याइयो भन्दै गर्दै गरेर अब डक्टरहरू लिन ला छिटो आयो कि आउनु छिटो आएको दगुरो छिटो
त्यो कुराहरू यहाँबाट एउटा स्क्रिनिङ गर्ने, होइन, त्यसको चाहिँ एउटा स्क्रिनिङ गर्ने।
हाम्रो गाउँको
अब फेरि साँच्चै त्यो रोग पत्ता लगाउन त हाम्रो ठुलो अस्पतालमा केही जाँचहरू परीक्षणहरू गरेर मात्रै थाहा हुन्छ। त्यही भएर प्रायः स्वास्थ्य शिविरको उद्देश्य भनेको एउटा स्क्रिनिङ गर्ने हुन्छ होइन। त्यही भएर हामीले जति पनि अब टेस्टहरू चाहिँ त्यति यो शिविरमा हामीले रगत जाँचहरू, जस्तै पेटको भिडियो एक्सरे, अल्ट्रासाउन्डहरू, छातीको एक्सरेहरू अथवा अन्य सुगर जाँचहरू लगायतका जाँचहरू त राखिएको रहेनछ। तसर्थ पनि त्यो सुगरहरू चेक गर्ने, कतिजना चाहिँ सुगर चेक गर्छु भनेर आइरहनु भएको थियो। त्यो सेवा चाहिँ हामीले दिन असमर्थ भयो। कति क्याम्पहरूमा चाहिँ त्यो गर्ने एउटा सुगर मात्रै गरिदिँदा पनि सुगर हाई आयो भने फर्दर दबाई खानुपर्ने खालको सुगर हो कि भनेर हामीले फर्दर रिफरल गर्ने मौका पाउँछौँ। त्यो चाहिँ आजको एउटा चाहिँ कमी देखियो है। किन भन्दाखेरि जस्तै हामीले अहिले जहाँ मैले जाँचिरहँदाखेरि चाहिँ मेरो पार्टबाट भन्दाखेरि चाहिँ प्रेसरको दबाई नै नखाने, तर अहिले सुरुमा कुनै लक्षण पनि छैन, तर प्रेसर नाप्दाखेरि 190 80 माथिको तलको 100 120सम्म पनि देखियो होइन। त्यस्तै सुगरको पनि कुनै लक्षण हुँदैन सुरुवाती चाहिँ चरणमा होइन, तपाईँको नापेपछि मात्रै थाहा हुने हो। त्यही भएर यस्ता नसर्ने रोगहरूको कुनै लक्षणै हुँदैन है। यिनीहरू चाहिँ साइलेन्ट किलर भन्छ यसलाई, प्रेसर सुगर लगायतका रोगलाई। तसर्थ चाहिँ त्यो एउटा सुगर मात्रै राखिदिएको भए पनि चाहिँ अलिकति तपाईँको अझ चाहिँ प्रभावकारी हुने थियो। र समग्रमा भन्दाखेरि चाहिँ अब हामीसँगै मसँगै चाहिँ हाम्रो के अरे विभिन्न विभागका विशेषज्ञ डाक्टर साहबहरू, जस्तै छाला सम्बन्धी, छाला तथा यौन रोग, त्यस्तै गरी नसा तथा मानसिक रोग, त्यस्तै गरी मुख तथा दाँतको रोग सम्बन्धी डाक्टर साहबहरू होइन, सबै, र महिला तथा प्रसुति रोग त हुनुहुन्छ नै, यहीँको स्थानीय हुनुहुन्छ, मेरो साथी पनि हो होइन। सबैले चाहिँ लगभग 300 प्लस, लगभग 310 भन्नुभयो के अरे है, 310 जना बिरामी यो एउटा सानो चाहिँ भूभागबाट चाहिँ यो मलाई लाग्छ यो उल्लेख्य सङ्ख्याको उपस्थिति, यहाँको स्थानीय मानिसहरू साँच्चै नै स्वास्थ्यप्रति सचेत हुनुहुँदो रहेछ भन्ने एउटा सङ्केत पनि हो। तसर्थ यसमा म धन्य छु र अन्तमा यस जिल्लामा म तेस्रो पटक हो यो चाहिँ शिविर आएको। शान्तिपुर लगायत यताका चन्द्रपुर गाउँपालिकामा दुई पटक पहिला पनि गएको थिएँ, अहिले चाहिँ यो गाउँपालिका र यसमा चाहिँ पहिलो पटक होइन, फेरि गुल्मीमा तेस्रो पटक सेवा दिने मौका दिनुभयो, यहाँहरूलाई धन्यवाद। र विशेष गरी हाम्रो स्वास्थ्य निर्देशनालय, प्रादेशिक स्वास्थ्य निर्देशनालय लुम्बिनी प्रदेशको टिम, हाम्रो नेत्र अर्याल सर, जसले चाहिँ यो कार्यक्रम सञ्चालन, शिविर सञ्चालनलाई ठुलो महत्त्वपूर्ण भूमिका खेली हामीलाई यहाँसम्म ल्याउनु भयो। यसमा सबैलाई धन्यवाद दिँदै म आफ्नो विचार यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।